एकदम चाहिँ मलाई कसैले रिस नउठाओस्, रिस उठ्यो भने मेरो रिस थामिन्न क्या, त्यस्तो खालको मान्छे हो। मलाई हो भने हो, होइन भने होइन खालको मान्छे हो म। अनि जब रिस उठ्यो भने त म त अह होइन भने होइन होइन, हो भने हो हो खालको मान्छे हो। अनि त्यही भएर कोही मान्छेले मलाई रिस चाहिँ नउठाउनु।
खै
त्यही बेउरा नभए मान्छे पो म त।
दुध पनि तताएनौ,
तपाईँको हात बाँधेर राखिदिएको छु र मैले
त्यस्तो गर्नु पऱ्यो नि यार।
त्यति गर्नु पऱ्यो, सबै काम मैले त गरेको छु।
आफूलाई मात्रै रहेछ त्यहाँबाट प्लेट ल्याउने त, मलाई त छैन,
तपाईँलाई टका दिएको खानुहुन्न आफूले, टका दिएर नखाएपछि ए खाना नचाहेको भनेर मैले खाएँ यहाँ ठिकै।
दुइटाले ल्याउनु पऱ्यो नि यार।
तपाईँले एकदम न्यु खोज्नुहुन्छ क्या बेला बेला एकदमसँग चाहिँ। म हेर्नु लडेँ भने कुरामा पनि म जति बित नराम्रो छु होइन, जवाब साह्रै नमिठो लगाउँछु लड्यो भने। शारीरिक रूपमा लड्यो भने पनि म पागल जस्तो भएर लड्छु, त्यही भएर होइन यो कुनै किसिमको लड्न नखोज्नु भन मसित।
भएको भयो छोडिदिए यार, अरू कुरा गर। कति एउटा कुरा दोहोऱ्याइरहेको
तपाईँले कुरै एउटै गरेपछि त एउटै चाहिँ त्यही कुरोलाई चाहिँ दर्शाएपछि त मैले अब राम्रोसँग भन्नु पऱ्यो नि त।
बाजुलाई सम्झ्यो पऱ्यो। ल आउनु बाजु खाना खानु।
सम्झेको छु, सम्झेर चढा पनि छु। के हो त्यो मुखमा त दिदी आनन्द खुसी त छैन है, निभेको बत्ती झैँ देख्यो है।
बाहिर चढाएपछि यहाँभित्र त पर्दैन होला होइन?
चढावा भइहाल्थ्यो। सँगतल त लाम्नो जति पनि फल्छ। यो रातो माटोमा धेरै फल्ने छ क्या यो चिज। हाम्रो घरतिर त खासै फुले फल्यादेखि पहिला पहिला फल्थ्यो कि फल्दैन बरु।
फल्थ्यो पारी फल्थ्यो कि
आजभोलि सबै कुरोको लक्षण गयो, पारीको त माटो हो, त्यस्तो माटोमा फल्छ कि।
गहत हुन्थ्यो त्यहाँ, शङ्खतहरू कति ठुल्ठुला खान्थ्यौँ हामी। अहिले
रोप्नै छोड्नुभयो।